आखिर किन टिकेन 10 चर्चित नेपाली महिला कलाकारहरूको वैवाहिक सम्बन्ध? के भयो त्यस्तो जसको कारण एकाएक पूर्व श्रीमानसँग गरे डिभोर्स? को को हुन् चर्चित अनि सुन्दरी महिला कलाकार जो डिभोर्सपछि एकल जीवन बिताइरहेका छन्? यी यावत रोचक प्रसङ्ग जान्नको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार। आजको भिडियोमा म श्रीमानसँग डिभोर्स गरी एक्लै जीवन बिताइरहेका 10 चर्चित अनि असाध्यै सुन्दरी नेपाली महिला कलाकारहरूको बारेमा चर्चा गर्नेछु। आज म नेपाली सिने जगतका र मोडलिङ क्षेत्रका 6 जना र नेपाली सङ्गीत क्षेत्रका 4 जना महिला कलाकारहरूको टुटेको पहिलो विवाह, डिभोर्स हुनुको कारण र दोस्रो विवाहको सम्भावना के कति छ सबै कुराहरू सविस्तार प्रस्तुत गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरी एक लाइक पनि गरिदिनुहोला। आउनुहोस्, डिभोर्स गरी सिङ्गल लाइफमा रमाइरहेका सुन्दरी 10 महिला कलाकारहरू को को हुनुहुन्छ जानौँ। नम्बर 1 नायिका वर्षा शिवाकोटी। वर्षा शिवाकोटी नेपाली चलचित्रकी चर्चित अभिनेत्री हुन्। उनले मोडलिङ क्षेत्रमा पनि काम गरिसकेकी छिन्। सुपरहिट चलचित्रहरू पशुपति प्रसाद, नाइ नभन्नु ल 2, परदेशी 2 आदिमा अभिनय गरिसकेकी वर्षा उमेरले भर्खरै 30 वर्ष लागेकी छिन्। वर्षा शिवाकोटीले एक वर्ष अगाडि मात्र अमेरिकामा बसोबास गर्ने पूर्व श्रीमान आशिष गेलालसँग विवाह गरेकी थिइन्, तर उनको वैवाहिक सम्बन्ध सफल हुन सकेन। केही समयमा नै सम्बन्धमा चिसोपना बढ्न गयो। अन्तत आशिषले झापाकी समीक्षा विमलीसँग दोस्रो विवाह गरे। आशिषले दोस्रो विवाह गरेपछि वर्षा सम्बन्ध टुटाएर सिङ्गल लाइफ बिताइरहेकी छिन्। भर्खरै पहिलो वैवाहिक सम्बन्धबाट पीडामा परेकी वर्षा अहिले कसैको प्रेम सम्बन्धमा छैनन् भने अहिले नै दोस्रो विवाहको कुनै तयारी वा सम्भावना रहेको देखिँदैन।
म्यारिज, डिभोर्स जुन प्रक्रिया हुन्छ त्यो केही पनि भएन कि, किनभने हामी म्यारिज टाइममै लिगल्ली बाइन्डेड नै थिएन कि, त्यही भएर कतै पनि एकअर्कालाई त्यो डिस्टर्बेन्स नै भएन। सो एउटा अन्डरस्ट्यान्डिङमा, लिगल अन्डरस्ट्यान्डिङ पेपरमा चाहिँ के भयो भने फर्दर डेजमा चाहिँ अब एकअर्कालाई कहिले पनि डिस्टर्ब नगर्ने भन्ने एउटा लिगल अन्डरस्ट्यान्डिङमा त्यो हाम्रो त्यसरी सकाएको।
नम्बर 2 चर्चित टिकटकर तथा मोडल स्मारिका ढकाल। स्मारिका ढकाल पछिल्लो समयकी व्यस्त मोडल र चर्चित टिकटकर हुन्। जुम्ल्या दिदीबहिनी स्मारिका र समारिका सामाजिक सञ्जाल टिकटकबाटै चर्चामा आएका थिए। टिकटकमा चर्चित हुनुभन्दा अगाडि नै स्मारिकाले प्रेमपछि झापाकै विवेक अधिकारीसँग माघी विवाह गरेकी थिइन्। 18 वर्षमै विवाह गरेकी स्मारिकाको पूर्व श्रीमान विवेक कलेजमा पढाउँदथे। विवाह गरेपछि टिकटकमा झन चर्चा कमाउँदै गइन् स्मारिकाले, तर वैवाहिक सम्बन्ध टिकाउन भने सकेनन्। बिहे गरेको केही समयपछि दुवैले आपसी समझदारीमा सम्बन्ध विच्छेद गरेका थिए। हाल 23 वर्ष मात्र पुगेकी स्मारिकाले डिभोर्सपछि झन म्युजिक भिडियोमा चर्चा कमाउँदै गइरहेकी छिन्। हालसम्म उनको कसैसँग प्रेमको हल्ला बाहिरिएको छैन भने अहिले नै दोस्रो विवाहको बारेमा केही बताएकी छैनन् स्मारिका ढकालले।
खुसी साथै छुट्नु भएको होइन?
खुसी साथ त किन छुट्नु, तर समझदारीमा छुटेको, समझदारीमा दुखी भएर छुटेको।
अहिले कतिको याद गर्नुहुन्छ?
कहिलेकाहीँ आउँछ।
आउँछ? कुरा चाहिँ हुन्छ कि हुँदैन तपाईँहरूको?
हुँदैन।
हुँदैन? बोल्नुहुन्न?
नम्बर 3 पूर्व मिस नेपाल तथा अभिनेत्री उषा खड्की। उषा खड्की सन् 2000 को मिस नेपाल विनर हुन्। हाल उनी मोडलिङ तथा अभिनयको क्षेत्रमा पनि काम गर्ने गर्दछिन्। उमेरले 45 वर्ष पुगेकी पूर्व मिस नेपाल उषाले 20 वर्ष अगाडि नेपाल टेलिभिजनका पूर्व कार्यक्रम प्रस्तोता जीपी तिमल्सिनासँग विवाह गरेकी थिइन्। हाल उषाको 19 वर्षीय एक छोरी र 9 वर्षीय एक छोरा समेत रहेका छन्। सुरुवाती वैवाहिक जीवन निकै उदाहरणीय बिताएका यी जोडीको 2075 सालबाट सम्बन्ध बिग्रिएको थियो। 2076 सालमा उषाले श्रीमानले मदिरा सेवन गरी मानसिक यातना तथा कुटपिट गरेको भन्दै भक्तपुर जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी थिइन्। सोही अनुसार उनीहरूको 4-5 वर्षपछि कानुनी रूपमा डिभोर्स भएको थियो। हाल जीपीले सबिना अधिकारीसँग दोस्रो विवाह गरिसकेका छन् भने उषा खड्की सिङ्गल लाइफ बिताउँदै आइरहेकी छिन्। दोस्रो विवाहको बारेमा केही सकारात्मक देखिएको उषाको भनाइ यस्तो रहेको छ।
अब हेरौँ न के हुन्छ, you never know के हुन्छ फ्युचर। हामीले सोचे जस्तो पनि हुँदैन होइन, हामीले नसोचे जस्तो पनि हुँदैन। अब सबैको लागि मेन्टल प्रिपेयर हुनु पर्यो, टाइम लिनु पर्यो। अब अहिले त्यो फेजमा पुगिसक्ने अझै अवस्था छैन। Let's see, time म यहीँ छु सृष्टि, you will know के हुन्छ, हेरौँ न।
नम्बर 4 रेखा शाह। रेखा शाह नेपाली गीत सङ्गीत क्षेत्रको चर्चित नाम हो।
चर्चित गीत सिमसिमे पानीमाको गायिका तथा सर्जक रेखा शाह उमेरले 47 वर्ष पुरा भएकी छिन्, तर पनि उनको सुन्दरताले आज पनि धेरैलाई आश्चर्यमा पार्ने गरेको छ। कुरा रहे उनको वैवाहिक सम्बन्धको, रेखाले करिब 20 वर्षको उमेरमा झन्डै आफ्नो उमेरको दोब्बर रहेका पुरुषसँग तेस्रो श्रीमती बनेर पहिलो विवाह गरेकी थिइन्। सुरुवाती सम्बन्ध राम्रै रहे पनि पछि उनको वैवाहिक सम्बन्ध बिग्रिएको थियो। हाल रेखाको 22 वर्षको एक छोरा समेत रहेका छन्। लामो समयदेखि आफ्नो छोरासँग सिङ्गल जीवन बिताउँदै आइरहेकी रेखाको वैवाहिक सम्बन्ध टुटिसकेको छ। यद्यपि आफ्नो नयाँ जीवन र दोस्रो विवाहको बारेमा मिडियामा खुलेर बताएकी छिन् गायिका रेखा शाहले।
बाट गुज्रेर निस्केँ म, फेरि त्यही सिचुएसनबाट गुज्रिनु पऱ्यो भने त जीवन त रमाइलो भएन नि त। म बच्चामा एकदमै धेरै ट्रमाहरूमा परेर हुर्केको मान्छे हो कि अहिलेसम्म पनि लाइफमा धेरै ट्रमाहरू भोगेँ। त्यो डक्टरले पनि भन्दै हुनुहुन्थ्यो, मलाई पनि थाहा छ, एकदम ट्रमेटिक सिचुएसनहरू फेस गरेको मान्छे हो। मलाई ड्रिङ्कसँग चाहिँ अलिकति एलर्जी छ, त्यो चाहिँ रक्सी भन्ने चिज चाहिँ मलाई मन पर्दैन। अब यहाँले पक्कै नै कस्तो मान्छे चाहिन्छ भनेर सोध्नुहुन्छ होला होइन।
नम्बर 5, पूर्व मिस नेपाल तथा अभिनेत्री मालविका सुब्बा। मालविका सुब्बा सन् 2002 को मिस नेपाल विजेता हुन्। पेसाले उनी अभिनेत्री, मोडल, सञ्चारकर्मी हुन्। उमेरले 42 वर्ष लागेकी मालविकाको सुन्दरताले आज पनि धेरै आकर्षित हुने गरेका छन्। उनले करिब 12 वर्ष अगाडि रियाज श्रेष्ठसँग प्रेम विवाह गरेकी थिइन्। 3 वर्ष लामो प्रेमपछि 2069 सालमा बिहे गरेकी मालविकाको एक 8 वर्षीय छोरा समेत रहेका छन्। छोराको जन्म भएको केही समयपछि मालविका र रियाजको वैवाहिक सम्बन्धमा दरार उत्पन्न भएको थियो। पारिवारिक बेमेल बढेपछि मालविकाले रियाजको घर छाडी एक्लै छोरा हुर्काएर बस्न थालेकी थिइन्। करिब 4 वर्ष श्रीमानसँग छुट्टिएर बसेपछि उनले डिभोर्स गरिन्, तर उनले करिब 2 वर्ष डिभोर्स भएको कुरा मिडियामा बताइनन्। पछिल्लो समयमा भने उनले आफ्नो डिभोर्सको कुरा खुलेर बताएकी छिन्। दोस्रो विवाहको बारेमा मालविकाको धारणा यस्तो छ।
मेरो अहिले त्यस्तो केही चाहना छैन यार, कस्तो रङ, किनभने एकदम कस्तो डिफ्रेन्ट फेज अफ लाइफमा छु कि म। मलाई सिरियसली मैले यति धेरै मलाई कस्तो सिचुएसनबाट गुज्रेर आएको छु कि मलाई I just want to focus मेरो करियर र मेरो छोरामा, त्यति मात्रै हो। मलाई दायाँ बायाँ मेरो ओहो मेरो लाइफमा यस्तो आइदियो हुन्थ्यो त्यस्तो अहिले छैन।
नम्बर 6, गायिका चन्दा अर्याल। नेपाली लोकदोहोरी क्षेत्रकी चर्चित गायिका हुन् चन्दा अर्याल। विशेष गरी लाइभ दोहोरी गीतमा दर्शकहरूले धेरै रुचाएको गायिका चन्दा उमेरले 3 दशकको हाराहारीमा छन्। कुरा गरौँ उनको विवाहको। उनले करिब 1 महिनाको प्रेम सम्बन्धपछि पहिलो विवाह गरेकी थिइन्। उनको वैवाहिक सम्बन्ध 3 वर्ष ठिकठाक नै चल्यो, तर त्यहाँभन्दा बढी समय टिक्न सकेन। उनले उनको पूर्व श्रीमानको केही आन्तरिक गल्तीका कारण आफू छुट्टिएको बताएकी थिइन्। डिभोर्स भने दुवै पक्षको सहमतिमा भएको थियो। डिभोर्सपछि झन्डै डिप्रेसनमा पुगेकी चन्दा हाल कसैको प्रेममा रहेको खबर आएको छैन। केही समयदेखि सिङ्गल लाइफ बिताइरहेकी चन्दाले दोस्रो विवाह गर्ने तर आफू जस्तै पीडा भोगेको व्यक्ति र परिवारको सहमतिमा मात्रै विवाह गर्ने खुलेरै बताएकी छिन्।
अनि राइट समय र राइट मान्छे आयो भने चाहिँ गर्नु पनि पर्छ।
कस्तो मान्छेसँग?
जस्तै कस्तो मान्छेसँग भन्दा चाहिँ दुःख बुझेको, दुःख भन्दा पनि जस्तै मैले जस्तै पीडा भोगेको मान्छे होस् होइन, मैले जस्तै दुःख भोगेको मान्छे होस्, त्यो पीडाबाट आएको मान्छे भयो भने चाहिँ अझै सजिलो हुन्छ कि पहिला।
नम्बर 7, अभिनेत्री रिमा विश्वकर्मा। उमेरले 34 वर्ष लागेकी रिमा विश्वकर्मा एक अभिनेत्री, मोडल, सञ्चारकर्मी र कार्यक्रम प्रस्तोता पनि हुन्। विशेष गरी सफल होस्टको छवि बनाएकी रिमाको वैवाहिक सम्बन्धको कुरा गर्नुपर्दा उनले 2072 सालमा युकेमा बस्दै आइरहेका पूर्व श्रीमान रोबर्ट बिकरसँग प्रेम विवाह गरेकी थिइन्। उनीहरूको करिब 2 वर्ष वैवाहिक सम्बन्ध राम्रै रहेको थियो, तर त्यसपछि भने वैवाहिक सम्बन्ध सफल हुन सकेन। उनीहरूले 2074 सालमा सम्बन्ध विच्छेद गरेका थिए। सम्बन्ध विच्छेदपछि रोबर्टले दोस्रो विवाह गरिसकेका छन् भने यता रिमा भने लामो समयदेखि नेपाली कला क्षेत्रमा जम्दै रमाउँदै सिङ्गल लाइफ बिताइरहेकी छिन्। दोस्रो विवाहको बारेमा के भन्छन् त रिमा विश्वकर्मा?
विवाह गर्ने तपाईँको सोच कति वर्षपछि आउँछ अब?
त्यो त मलाई अब कति वर्षपछि सोच कहिले आउँछ भन्ने कुरा अहिले मलाई कहाँ थाहा हुन्छ त। सबै चिज अरू सबै चिज व्यवस्थित भइसकेपछि चाहिँ ओके फाइनली सायद त्यो सोच नआउन पनि सक्छ, थाहा छैन मलाई।
तपाईँ विवाह नगरी बस्न सक्नुहुन्छ रिमा विश्वकर्मा?
यस्तो नि त, साथी भनेको के को लागि चाहिने भनेको इमोसनल सपोर्टको लागि हो। अरू हरेक एङ्गलबाट I think I'm mature enough to take good care of myself.
नम्बर 8, मोडल सञ्चिता साई। विगत लामो समयदेखि नेपाली म्युजिक भिडियोमा लागिरहेकी सञ्चिता साई सबैले चिनेको मोडल हुन्। उनले आमा, चेली, अन्तिम भेट, अन्धोपनको मायाले जस्ता चर्चित गीतहरूमा अभिनय गरिसकेकी छिन्। उमेरले भर्खरै 27 वर्ष लागेकी सञ्चिताले करिब 14 वर्षकै उमेरमा विवाह गरेकी थिइन्। विवाह गरेको 3 वर्ष जसोतसो काटेकी सञ्चिताले पूर्व श्रीमानकै व्यवहारका कारण सम्बन्धलाई अगाडि बढाउन सकिनन्। सानैबाट कलाकारितामा नाम कमाउने सपना बोकेकी सञ्चिताले अन्तत वैवाहिक सम्बन्धलाई टुङ्गाइन्। हाल सिङ्गल लाइफ बिताइरहेकी सञ्चिता कलाकारितामा चम्किँदै गइरहेकी छिन्। दोस्रो विवाहको बारेमा सकारात्मक देखिएकी सञ्चिताको भनाइ यस्तो रहेको छ।
मेरो फ्यामिलीको ब्याकग्राउन्ड त्यति धेरै हाई क्वालिटी पनि त होइन नि त होइन, ठिकै खाना लाउनु त्यो हेपेको त्यो सबै कुराहरू मलाई याद आउँछ क्या। मलाई मेरो बिहे भन्दा पनि मेरो फ्यामिली भन्दा पनि मलाई मेरो बुवा, मेरो मम्मी, मेरो भाइहरूलाई म बलियो बनाउँछु र मात्रै अनि म बिहे गर्छु जस्तो लाग्छ क्या मलाई। गरिब।
नम्बर 9, गायिका मिलन नेवार। नेपाली सङ्गीत बजारमा नाम चलेकी चर्चित गायिका हुन् मिलन नेवार। उनले केही समय अगाडिसम्म पुरा नाम मिलन अमात्य राखेकी थिइन्। उमेरले 37 वर्ष भइसकेकी मिलनले 12 वर्ष अगाडि पूर्व श्रीमान मेन्सन अमात्यसँग पहिलो विवाह गरेकी थिइन्। विवाहपछि श्रीमानको साथ राम्रै पाइरहेकी मिलनले साङ्गीतिक जगतमा राम्रो फड्को मारिन्। चर्चाको शिखरमा पुगिन्, तर वैवाहिक सम्बन्धमा भने सफल हुन सकेनन्। पारिवारिक मनमुटाव र पारिवारिक बेमेलका कारण मेन्सन र मिलनले 6 वर्ष अगाडि डिभोर्स गरेका थिए। लामो समयदेखि सिङ्गल बस्दै आइरहेकी मिलन दोस्रो विवाहको बारेमा केही सकारात्मक देखिए पनि उनले अहिले नै बिहे गर्ने सम्भावना भने देखिँदैन। दोस्रो विवाहको बारेमा यसो भन्छन् गायिका मिलन।
नभनिकन उसको मेरो मनको कुरा बुझ्ने त्यस्तो अब माथिबाट या त इन्द्र नै आइदिनुहुन्छ कि बा थाहा छैन होइन। र त्यस्तै इमोसनल अट्याचमेन्ट एउटा भएको कोही होइन, त्यस्तै त्यही हिसाबले आफ्नो भनौँ न साथ दिने मान्छेहरू कोही आउनुभएछ भने, आउनु भयो भने चाहिँ होइन, त्यस्तै देखेँ भने चाहिँ होइन, अभियसली सोच्नु सक्छु भन्ने।
नम्बर 10, चर्चित गायिका मन्जु पौड्याल। नेपाली लोकदोहोरी क्षेत्रकी चर्चित अनि लोकप्रिय गायिका हुन् मन्जु पौड्याल। उमेरले 40 कटेकी मन्जुले सानै उमेरमा विवाह गरेकी थिइन्। उनको एक छोरी पनि रहेकी छिन्। कार्यक्रम प्रस्तोता हुँदै लोकदोहोरी क्षेत्रकी सफल गायिका बनेकी मन्जुको वैवाहिक सम्बन्ध भने सफल हुन सकेन। हाल मन्जु पौड्याल छोरी स्नेहासँग लामो समयदेखि सिङ्गल जीवन बिताउँदै आइरहेकी छिन्। पहिलो वैवाहिक सम्बन्ध टुटेपछि मन्जुलाई धेरै प्रेम प्रस्ताव आउने गरेको छ, तर मन्जु भने दोस्रो विवाहको लागि अझै तयार भएकी छैनन्। प्राय अन्तर्वार्तामा मन्जुलाई सोधिने प्रश्न हो, दोस्रो विवाह कहिले गर्नुहुन्छ? यसबारे यस्तो भन्छन् गायिका मन्जु पौड्याल।
मलाई इन्ट्रेस्ट छैन, किनभने तपाईँ छैन।
तपाईँलाई रुचि छैन? के कारणले?
त्यो कारण भन्दा पनि हुन्छ, मान्छेका कति कारणहरू व्यक्त गर्न नमिल्ने कारणहरू पनि हुन्छन्।
होइन, आज खुलासा गरिदिनुहोस् के कारणले। 1 2 3।
त्यस्तो केही कारण नै छैन, तर मलाई एकदमै तपाईँहरूकै साथमा सिङ्गल लाइफ नै रमाइलो लागिराखेको छ।
दर्शकवृन्द, तपाईलाई आजको सम्बन्ध विच्छेद गरी एकल जीवन बिताइरहेका 10 चर्चित महिला कलाकारहरूको यो भिडियो के कस्तो लाग्यो र तपाईलाई मनपर्ने कलाकार को हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। यस्तै रमाइलो अनि नेपाली कलाकारहरूको जानकारीमूलक भिडियो हेर्न यो मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। फेरि पनि यस्तै रमाइलो अनि मनोरञ्जनात्मक भिडियोको साथमा उपस्थित हुनेछु। नमस्कार।